दर्शक महानुभावहरू, अब तेस्रो सेट सुरु हुन गइरहेको छ।
गर्नुहुनेछ। आशा गरौँ आदरणीय दर्शक महानुभावहरू।
टेकमाइन्स भर्सेस रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र खेलाडीहरूबीच प्रतिस्पर्धा हुन गइरहेको छ। एक एक सेट दुवैतर्फका खेलाडी मित्रहरूले आफ्नो पक्षमा पारेका छन्। सेतो जर्सी तपाईँले देख्न सक्नुहुन्छ, यो टेकमाइन्सका खेलाडी मित्र हुन् र त्यस्तै गरेर पहेँलो जर्सीमा रुकुम पश्चिम अर्थात् यो रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रका खेलाडी मित्र हुन्।
डोरीभित्र धेरै भिडभाड नगरिदिनु होला आदरणीय दर्शक महानुभावहरू।
खेल निकै रोचक तरिकाले अगाडि बढिरहेको छ।
डोरीभित्र खेलाडीको टिम कोच एकजना बाहेक अरू सम्पूर्ण दर्शक महानुभावहरू अलि बाहिर गइदिनु होला, अन्यथा हजुरहरूले
सेमी फाइनल म्याच हो र यो खेल, यो म्याच जित्ने टिम फाइनल प्रवेश गर्नेछ र फाइनलमा सानेभेरीसँग प्रतिस्पर्धा गर्नेछ।
खेलाडी साथीहरूलाई बल टिप्ने अवसरै दिन सक्छु। सर्भिस गर्दै टेकमाइन्स खेलाडी अति नै मिठो सर्ट प्रहार थियो तर आउट हुन सफल कमल गहतराजबाट।
बल आउट हुन पुगेको छ।
सर्भिस गर्दै जर्सी नम्बर 7 विशाल। राम्रो सर्ट प्रहार गर्दै सारा खाता नम्बर 2 बनाउन सफल
निकै राम्रो सट प्रहार गरेका छन् टेकमाइन्सका खेलाडी मित्रले। खेल निकै रोचक तरिकाले अगाडि बढिरहेको छ।
टेकमाइन्स 2, पश्चिम भलिबल प्रशिक्षण केन्द्र 0, 2-0।
बल पट्टीमा लागेको छ।
बल भलिबल प्रशिक्षण केन्द्रको पक्षमा 1-2। एक एकैछिन पर्खिदिनु भन्ने अवसरमा आयोजित खुल्ला भलिबल प्रतियोगिता
रुकुम भलिबल प्रशिक्षण केन्द्र भर्सेस टेकमाइन्स 2।
सेमी फाइनलको अन्तिम गेमको दृश्य देखिराख्नु भएको छ आदरणीय दर्शक महानुभावहरू।
आहाहा, निकै राम्रो सट प्रहार गरेका छन् रुकुम भलिबल प्रशिक्षण केन्द्रका खेलाडी मित्रले।
अति नै मिठो सर्ट प्रहार कमल गहतराज 2 बराबर। अति नै मिठो सर्ट प्रहार जर्सी नम्बर 7 जीवन शाही। नम्बर रहेको छ 3-2। अति नै मिठो सर्ट प्रहार विकास गिरीबाट।
निकै राम्रो सट प्रहार गरेका छन् टेकमाइन्सका खेलाडी मित्रले।
जर्सी नम्बर 2 सर्भिस गर्दै सारा खाता नम्बर।
जर्सी नम्बर 2 विकासबाट राम्रो सट प्रहार भएसँगै यति बेला टेकमाइन्सले सर्भिस गर्दैछ। यति राम्रो सर्भिस, निकै राम्रो सट प्रहार गरेका छन्
अति नै मिठो सर्ट प्रहार जीवन शाही।
जीवन शाहीले।
नम्बर रहेको छ 4-3। सर्भिसमा कमल गहतराज प्रशिक्षण केन्द्र रुकुम पश्चिमका खेलाडी। रिसिभ दिँदै टेकमाइन्स। नम्बर रहेको छ 4-3।
ओहो, राम्रो सट प्रहार थियो तर चाहिँ पट्टीमा लाग्यो।
राम्रो प्रहार थियो विकास गिरीको, तर जालीको रसिङ सफल भएन। त्यसको फाइदा रहेको छ भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिमलाई। सर्भिसमा जर्सी नम्बर 3 कमल गहतराज। राम्रो प्रहार जर्सी नम्बर 1। अति नै चलाकीपूर्ण प्लेस गर्दै बल
6-3। यति बेला
भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिमको।
रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रका खेलाडी मित्रहरूले 6 स्कोर बनाइसक्नु भएको छ, 6-3।
नम्बर रहेको छ 6-3।
र यति बेला टेकमाइन्स खेलाडीहरूले टाइम माग गरेका छन्।
भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिमले आयोजक मित्रहरू पानी छ, पानी व्यवस्था गरिदिनु होला।
टेकमाइन्सका मुख्य प्रशिक्षकले यति बेला आफ्ना खेलाडीहरूलाई चाहिँ यति बेला स्कोरमा अलिकति चाहिँ विवाद बढेसँगै अघि हामीले 6-3 देखिरहेका थियौँ, पुनः 7-3 देखाइसकेपछि स्कोर बोर्डमा अलिकति यति बेला खेलाडीहरू लगायत दर्शकहरूमा हुटिङ चलेको छ, होहल्ला बढेको छ र पुनः खेल टाइम सकेपछि अब सुरु हुन गइरहेको छ।
सर्भिसमा भलिबल प्रशिक्षण केन्द्र रुकुमका खेलाडी कमल गहतराज। अति नै मिठो ब्लकिङ जर्सी नम्बर 12, नम्बर रहेको छ 7-3।
निकै राम्रो सट प्रहार थियो, तर चाहिँ
सर्भिसमा कमल गहतराज पुनः नम्बर रहेको छ 7-3। अति नै मिठो सर्ट प्रहार विकास गिरी।
कति राम्रो सट प्रहार हेर्नुहोस् त।
नम्बर रहेको छ 4-7। अति नै चलाखी पुनः जीवन शाही जर्सी नम्बर 7 सर्भिसमा जर्सी नम्बर 12।
निकै राम्रो प्लेस खेलेका छन् पश्चिम भलिबल प्रशिक्षण केन्द्रका खेलाडी मित्रले।
रिसिभ टेक माइन्सका खेलाडी साथीहरू के हुन्छ हेरौँ।
देख्नुभयो सट, ओ my गड, कति राम्रो सट हानेका छन् है खेलाडी मित्रले।
अति नै मिठो सर्ट प्रहार थियो, अति नै मिठो रिसिभ प्रगति गरौँ। जर्सी नम्बर 1 राम्रो प्रहार गर्दै आफ्नो टिमलाई नम्बर दिलाउन सफल।
निकै राम्रो खेल, अत्यन्त प्रतिस्पर्धात्मक खेल देखिरहनु भएको छ, हेरिरहनु भएको छ यहाँहरूले।
नम्बर रहेको छ 9-4। अलि दबाबमा राखेको देख्न सक्छौँ आदरणीय दर्शक महानुभावहरू। भलिबल प्रशिक्षण केन्द्रले टेक माइन्सका खेलाडी साथीहरूलाई अति नै मिठो सर्ट प्रहार दिनेश बाठा मगर।
आहा, हेर्नुहोस् त कति राम्रो खेल, निकै राम्रो सट प्रहार गरेका छन् टेकमाइन्सका खेलाडी मित्रले।
सर्भिसमा जर्सी नम्बर 4 अशोक, नम्बर रहेको छ 5-9। अति नै मिठो प्रहार थियो जर्सी नम्बर 6 बाट, तर जाली क्रस हुन सफल भएन।
6-9
त्यसको फाइदा रहेको छ
कान्छी बिहान पनि छ।
टेक माइन्सलाई। टेक माइन्सको 6 रहेको छ भने भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिम 9।
ओ हो हो हो, बल जालीमै अड्डियो।
जर्सी नम्बर 4 अशोकबाट सर्भिस जालीमा, त्यसको फाइदा रहेको छ भलिबल प्रशिक्षण केन्द्रलाई। भलिबल प्रशिक्षण केन्द्रका खेलाडी जीवन शाही सर्भिस गर्दै नम्बर रहेको छ 10-6।
ओ हो हो हो, निकै राम्रो सट प्रहार गरेका छन्
राम्रो प्रहार दिनेश बाठा मगरबाट, यसको फाइदा रहेको छ टेक माइन्सलाई।
दिनेश बाठा मगर। रुकुम पश्चिमका खेलाडी मित्र हुन् दिनेश बाठा, र चाहिँ टेकमाइन्स दाङको टिमबाट उहाँले भलिबल खेल्नु भएको छ।
टेक माइन्स 7 रहेको छ भने भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिम 10, 7-10। सर्भिसमा जीवन बाठा मगर।
निकै राम्रो सट प्रहार गरिरहनु भएको छ। आउट हुन पुगेको छ।
अति नै राम्रो प्रहार थियो तर कोर्टभन्दा बाहिर, यसको फाइदा रहेको छ टेक माइन्सका खेलाडी साथीहरूलाई।
8-10।
नम्बर रहेको छ 8-10। नम्बरको अन्तरलाई घटाउँदैछ टेक माइन्स।
यति बेला बल चाहिँ बाहिर गएका कारण
रिसिभमा
बाहिरबाट बल आइसकेपछि एकछिन रोके पनि पुनः सुरु भएको छ। ओहो हो, निकै राम्रो सट, तर अब ओहो, निकै राम्रो सट प्रहार गरेका छन् टेकमाइन्सका खेलाडी मित्रले।
अति नै मिठो प्रहार शरद खाद्य मगरबाट, यसको फाइदा रहेको छ टेक माइन्सलाई। नम्बरको अन्तरलाई 0 बनाउँदैछ टेक माइन्स 9-10। आदरणीय दर्शक महानुभावहरू, खेलप्रेमी महानुभावहरू,
ओहो,
अति नै मिठो सर्ट प्रहार जर्सी नम्बर 1 सर्भिस गर्दै जर्सी नम्बर 1 नम्बर रहेको छ 11-9।
निकै राम्रो। 11-9।
राम्रो सर्ट प्रहार कमल गहतराज टिमलाई नम्बर दिलाउन सफल।
बल आउट हुन पुगेको छ।
नम्बर रहेको छ
12।
9।
12-9। भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिम 12 रहेको छ भने टेक माइन्स 9, 12-9।
ओहो, निकै राम्रो प्लेस खेलेका छन् टेक माइन्सका खेलाडी मित्रले।
अति नै चलाखीपूर्ण प्लेस गर्दै टेक माइन्सका खेलाडी आफ्नो टिमलाई नम्बर दिलाउन सफल।
10-12।
नम्बर रहेको छ 10-12।
ओहो, निकै राम्रो चाहिँ ब्लक जर्सी नम्बर 2 बाट। यति बेला टेक माइन्स खेलाडीहरूले बराबर गरिसकेका छन्, 12 बराबर। यी दुवै टोलीले एक एक सेट आफ्नो पक्षमा पारेका छन्।
नम्बर रहेको छ 12 बराबर।
यसअघि भएको प्रतियोगितामा यसै भन्न सकिन्न, खेल निकै प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिरहेको छ।
टेक सेट हातमा छ दुवै टिमको स्कोर 12 बराबर।
कुन टिमले चाहिँ आफ्नो पक्षमा खेल जित्दै फाइनलको यात्रा तय गर्छ भनेर हेरौँ दर्शक महानुभावहरू। हामी सम्भवतः यो खेल पुरा हामी यहाँहरूलाई चाहिँ देखाउनको लागि सुरुदेखि अहिलेसम्म चाहिँ यो प्रतियोगिताको खेल चाहिँ कैद गरिरहेका छौँ।
अन्सल सर्भिसमा तिलक गुरुङ। अति नै मिठो सर्ट प्रहार कमल दहतराजबाट
निकै राम्रो सर्ट प्रहार गरेका छन् रुकुम भलिबल प्रशिक्षण केन्द्रका
आफ्नो टिमलाई नम्बर दिलाउन सफल।
खेलाडीले।
नम्बर रहेको छ 13-12। अति नै मिठो सर्ट प्रहार विकास गिरीबाट
निकै राम्रो, बडो युनिक टाइपको चाहिँ स्पाइक छ टेक माइन्सका खेलाडी मित्रको।
नम्बर रहेको छ 13 बराबर।
अरू पैसा सैसा सहयोग गराएमा चाहिँ अलिकति
निकै राम्रो ब्लक,
अति नै मिठो प्रहार थियो तर त्यति नै मिठो ब्लकिङ गर्दै नम्बर फेरि तोडेको छ टेक माइन्सले, 14-13 बनाएको छ।
पुरै लाइभ सुर्खेतबाट आयो, सुर्खेतबाट आयो त्यो लाइभ हानिरहेको छ। जोसिया छ, त्यही भन्थ्यो अघि।
राम्रो सर्ट प्रहार जर्सी नम्बर 7 जीवन शाही।
के चासो हो नि
जोस भनौँ न।
जोस। 14 बराबर।
14 बराबर स्कोर रहेको छ 14 बराबर। आदरणीय दर्शक महानुभावहरू,
ओहो, निकै राम्रो छ खेल जर्सी नम्बर 2 का खेलाडी मित्रको।
अति नै मिठो सर्ट प्रहार गर्दै जर्सी नम्बर 2 विकास गिरी।
ओहो,
सर्भिसमा शरद थापा मगर।
मिनी बस होला।
मिनी बस होला। आहा, ओहो,
अति नै मिठो चलाखीपूर्ण जर्सी नम्बर 7 जीवन शाही आफ्नो टिमलाई नम्बर बराबर बनाउन सफल। 15 बराबर।
15 बराबर। ओहो,
सर्भिसमा कमल दहतराज।
आइ, निकै राम्रो सर्ट प्रहार
अति नै मिठो सर्ट प्रहार जर्सी नम्बर 2 विकास गिरी।
दुईबाट, निकै राम्रो सर्ट प्रहार जर्सी नम्बर 2बाट।
सर्भिसमा फेरि पुनः विकास गिरी।
रुकुमपुरबाट आउने कि
यिनीहरू दाङतिर आउनेहरू
नम्बर रहेको छ
रुकुमपुरबाट आउने कि?
मिक्स छन् यहाँ त धेरै ठाउँबाट।
16-15।
ओहो हो, अब हुँदैन, सिम्पल आउट हुनुभएको छ जोस जाँगरमा
शरदको प्रहार आउट हुन सफल।
प्रहार गरेको सर्ट 16 बराबर।
यसको फाइदा रहेको छ भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिमलाई। 16 बराबर। निकै नै प्रतिस्पर्धा देख्न सक्छौँ आदरणीय दर्शक महानुभावहरू। टेक माइन्स भर्सेस पश्चिम रुकुम भलिबल प्रशिक्षण केन्द्रको खेल। अति नै मिठो सर्ट प्रहार जर्सी नम्बर 4 अशोक सर्भिसमा पनि अशोक जर्सी नम्बर 4 अति नै मिठो प्रहार गर्दै आफ्नो टिमलाई नम्बर दिलाउन सफल।
के सर्ट हानेको यस्तो? ओहो हो, 17-16।
नम्बर रहेको छ 16, सरी 17-16, 17-16।
9। ओहो
फुटीहरू छत्ती भन्न पाइयो।
ओहो,
मिठो प्रहार जर्सी नम्बर 7 जीवन शाही।
ब्लक चेकआउट भएको छ। निकै रोचक तरिकाले खेल अगाडि बढिरहेको छ।
नम्बर रहेको छ आदरणीय दर्शक महानुभावहरू 17 बराबर, 17 बराबर।
17 बराबर। ओहो, बल आउट हुनु पुगेको छ।
अति नै चलाकीपूर्ण थियो दिवेशको प्रहार, तर कोर्टभन्दा बाहिर त्यसको फाइदा रहेको छ भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिमलाई 18-17।
ओहो, रुकुम पश्चिमलाई 18-17। हेर्नुहोस् त, यति सानो कान्छाले यति राम्रो सर्ट प्रहार।
दिनेश पाठीमगरले 18 बराबर।
ओहो हो, के हानायो,
सर्भिसमा पनि दिनेश पाठीमगर।
18 बराबर।
नम्बर रहेको छ 18 बराबर। जर्सी नम्बर 6,
ओहो, उहाँले वान विकेट लिनुभयो।
जर्सी नम्बर 6 धीरेन्द्र विष्ट अति नै मिठो प्रहार गर्दै आफ्नो टिमलाई नम्बर दिलाउन सफल।
19-18।
नम्बर रहेको छ 19-18।
ओहो,
अति नै मिठो सर्भिस गर्दै जर्सी नम्बर 1 आफ्नो टिमलाई नम्बर दिलाउन सफल।
खेलाडी साथीहरू झुक्किनु भयो। 20-18।
नम्बर रहेको छ 20-18। जर्सी नम्बर 1 पुनः सर्भिस गर्दै रिसिभ दिँदै टेक माइन्सका खेलाडी।
आहा
राम्रो प्रयास थियो तर सफल हुन सकेन। नम्बर रहेको छ 19-20। एक पोइन्टको अन्तर देख्न सकिन्छ आदरणीय दर्शक महानुभावहरू।
आहा, उहाँको सेलिब्रेसन निकै रोचक तरिकाले भइरहेको छ।
पुनः धीरेन्द्र विष्टको राम्रो प्रहार गर्दै नम्बर रहेको छ भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिमलाई।
21-19।
धीरेन्द्र विष्ट जर्सी नम्बर 6 पुनः सर्भिसमा 21-19। अति नै चलाकीपूर्ण प्रहार कमल गहतराज
आहा, यति बेला टेकमाइन्सका खेलाडीहरूले टाइम माग गरेका छन्।
टेक माइन्सको पक्षबाट टाइम माग भएको छ आदरणीय दर्शक महानुभावहरू। यतिखेर स्कोर देख्न सक्छौँ भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिमको 22 रहेको छ भने टेक माइन्सको 19।
22-19।
दुवै टिमका खेलाडी साथीहरूले एक एक सेट 800 दिन बाँकी रहेको छ।
तपाईँले देख्न सक्नुहुन्छ आजको यो सेमी फाइनल म्याच
आदरणीय दर्शक महानुभावहरू, खेलप्रेमी महानुभावहरू, सम्पूर्ण हाम्रो पातुरे मेलाको अवसरमा आयोजित खुल्ला भलिबल प्रतियोगिताको
हेर्न आएका दर्शकहरू थुप्रै हुनुहुन्छ। टेकमाइन्स
सेमिफाइनलको अन्तिम दिन यहाँहरूमाझ हामीहरूले देखाइराखेका छौँ।
भर्सेस भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिम।
यहाँ पाल्नुहुने सम्पूर्ण आदरणीय समाजसेवी, पत्रकार, कलाकार, शिक्षक, बुद्धिजीवी र सम्पूर्ण खेलप्रेमी महानुभावहरू अति नै मिठो सर्ट प्रहार गर्दै जर्सी नम्बर 3 कमल गहतराज आफ्नो टिमलाई नम्बर दिलाउन सफल।
23-19।
नम्बर रहेको छ सेकेन्ड लास्ट अर्थात् 23-19, 23-19। सर्भिसमा धीरेन्द्र विष्ट जर्सी नम्बर 6। अति नै मिठो प्रहार, अति नै मिठो ब्लकिङ गर्दै जर्सी नम्बर 8 शैलेन्द्र शाहीले मिठो ब्लक गर्दै आफ्नो टिमलाई नम्बर दिलाउन सफल।
निकै राम्रो ब्लक। 24-19। बल आउट हुन पुगेको छ।
प्रहार बाहिरिएको छ आदरणीय दर्शक महानुभावहरू।
20-24।
यतिखेर टेक माइन्सको पक्षमा बल, टेक माइन्सको जर्सी नम्बर 1 शरद थापा मगर सर्भिसमा नम्बर रहेको छ टेक माइन्स 20, भलिबल प्रशिक्षण केन्द्र 24, 20-24। सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय सहयोगदाताहरूले हाम्रो माइक्रोफोनको आवाजलाई सुनिराख्नु भएको छ भने मञ्च नजिक आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनको निम्ति हामी विनम्र अनुरोध गर्दछौँ।
असाध्यै उत्कृष्ट सर्भिस।
सर्ट प्रहारमा धीरेन्द्र
25-20।
20का विरुद्ध 25 लिएर
तेस्रो सेट अन्तर्गत
20का विरुद्ध 25 लिएर
भर्खरै सम्पन्न भएको
आफ्नो पक्षमा पारेको थियो
सेमिफाइनल म्याचमा भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिमले आफ्नो पक्षमा पारेको छ।
पश्चिमले।
र यो सँगै दुई सेट भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिम र एक सेट टेकमाइन्स टिमले आफ्नो पक्षमा पारेको छ। अब लगत्तै फेरि हामी चौथो सेटको खेल यहाँहरू समक्ष ल्याएर उपस्थित हुनेछौँ। धन्यवाद।